विकास होला जस्तो लाग्छ अब बन्ने सरकारबाट?
पक्कै पनि होला। हामीहरू त्यहाँ संसद बन्नु जाँदैखेरि आवाज उठाउँदा पक्कै पनि विकास हुन्छ।
कि हर्क साम्पाङज्यूको नेतृत्वमा रहेको पार्टीमा तपाईँ समावेश हुनुभएको छ, खास श्रम संस्कृति पार्टी नै किन?
पहिला मधेस प्रदेशमा त्यति गतिलो पार्टी त छैन सर, मलाई राम्रो लागेन। त्यही भएर यो श्रम गरेर सब थोक हेरेर म त्यसको भिडियो हेरेर मलाई यो गतिलो पार्टी लाग्यो। श्रम संस्कृति हर्क साम्पाङज्यू, हामी त्यसलाई म पिता मान्छु। हामी सबै त्यो अगाडि बढाउँछ, मधेस प्रदेशलाई अगाडि बढाउँछ, त्यहीलाई म
जस्तो अब मधेसका पुराना दलहरू त अब तपाईँहरूसँग छैन, सबै नयाँ नयाँसँग सहकार्य गर्नुपर्छ। अब तपाईँहरू संसदमा कसरी बोल्नुहुन्छ, कस्तो खालको भूमिका हुन्छ तपाईँहरूको?
ठिकै सर, राम्रो भूमिका हुन्छ। मधेस प्रदेशको आवाज संसदमा गुज्छ सर,
मधेसको मात्रै जान्छ कि सिङ्गो नेपालको आवाज पनि बोल्नुहुन्छ?
पुरै नेपालको जान्छ सर।
तपाईँहरू जस्ता भर्खरको उमेरलाई पनि जसरी हर्क साम्पाङले स्थान दिनुभएको छ, यो त सबभन्दा पोजिटिभ हो। यो उमेरमा म सांसद बन्न पाउँछु भनेर सोच्नु भएको थियो जुन बेला फारम भर्नुभयो?
पहिला त मधेस प्रदेशको मुद्दाहरू हेरेर म अगाडि बढ्छु, म देशको छोरी हुँ, म अगाडि बढ्छु देशको एजेन्डालाई। मधेस सबैभन्दा छोरी मान्छेको हत्या पनि हुन्छ, बालविवाह पनि हुन्छ, त्यसको एजेन्डालाई म त्यो पार्टीमा नाम दर्ता गराएको थिएँ।
हो। अनि हर्कजीले के भन्नुभयो तपाईँलाई? सरप्राइज त भयो नि त, यो जे भयो नि समानुपातिकमा तपाईँ आउँछु भन्दै गर्दा सरप्राइज त भएको थियो, के भन्नुभएको थियो? जस्तो तपाईँ नाम पढ्दै गर्दा के भनेर बोलाउनु भयो?
म त त्यतिकै सरप्राइज पनि भएँ, तर सर पनि हर्क साम्पाङ सर पनि सोचेर एउटा भुइँमा बसेको आदमीको त्यो यतिसम्म माथि पुगाउनु भयो, मलाई त धेरै धेरै धन्यवाद छ हर्क।
तपाईँहरूले अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा जोसुकै होस्, प्रतिपक्ष होस्, सबैले स्वीकार्न पर्ने अवस्था बन्छ। तपाईँहरू त्यहाँ सदनमा चाहिँ प्रतिपक्ष भएर कस्तो भूमिका खेल्नुहुन्छ? प्रश्नहरू उठाउनुहुन्छ कि उठाउनुहुन्न यो अहिले बन्न लागेको सरकारलाई?
उठाउँछु सर, उठाउँछु, उठाउँछु,
उठाउनुहुन्छ? विकास होला जस्तो लाग्छ अब बन्ने सरकारबाट?
पक्कै पनि होला। हामीहरू त्यहाँ संसद बन्नु जाँदैखेरि आवाज उठाउँदा पक्कै पनि विकास हुन्छ।
पुरानो दलहरूलाई जसरी पछाडि पारिएको छ, यो चाहिँ पोजिटिभ हो भन्नुहुन्छ?
पोजिटिभ.
हस्, धन्यवाद, शुभकामना।
Thank you.